ए बिगेन ए ल ल त्यही आउँदैछु। सँगै आएर लगाइदिने विचार गरेछ नि त। ए आइज त।
अब यसमा लेखेको सबै
बुझिहाल्छ है।
होइन होइन, जाने अलिक सकिहाल्छ। फेरि गयो गाउँहरू लोड्नु गाउँ सकेको छैन, अझै जान्छ। अच्छा, आज दिनभरिमा चाहिँ रिसिया सक्ने भाइ त सानो रहेछ, मेरो त कलर छ फेरि, केही पनि हुँदैन हो।
हामी केही छैन, प्रब्लम छैन।
Very best wishes to you.
हुन्छ, तपाईँलाई पनि हुन्छ।
Okay, ल convey my warmest best wishes to Ajay Edward भाइ also. ल प्लिज कन्भे।
हजुर, हुन्छ, आशिष दिनुहोस् है, आशीर्वाद। हामी त अब यङ।
अरे हामी नि एक समय यसै यङ थियो, तिम्रै उमेरमा होला सायद, तपाईँहरूको उमेरमा होला सायद। 99मा मैले जिएनएफ छोडेर बुढोको अगेन्स्टमा सदरबानको प्रेसिडेन्टमा फर्स्ट टाइम यसरी इन्डिपेन्डेन्ट उठेको हो।
हजुर, मैले त पढ्दै तपाईँको विषयमा 99 19, हजुर,
99मा उठेको, त्यति बेला तपाईँभन्दा अझै कम पो थियो होला उमेर।
एज
एज अब यो 34 वर्ष भयो, 34 वर्षमा यस्तो हुन्छ, अब पहिलादेखि सिक्दै आउनुपर्छ हो। यो यङ जेनेरेसन चाहिँ एक्टिभली पोलिटिक्समा आउनुपर्छ होइन, यो महिला सहिला बढाल कुराल गर्नुको लागि हो।
कोसिस चाहिँ जारी हुनु पऱ्यो है। हजुर,
मैले त सकिनँ बढाल कुराल गर्नु, तर पनि ट्राई त गर्दैछु बुढो मान्छे।
सङ्घर्ष चाहिँ जारी हुनु पऱ्यो है।
सङ्घर्ष जारी एकदम, जीवनै लाइफ नै सङ्घर्ष हो हो। हरेस खानु हुँदैन,
हुन्छ
कोही बेला लड्छ उठिहाल्नुहोस् हो, कोही बेला ठेस लाग्छ उठिहाल्नुहोस्, त्यति हो। ल ओके, thanks, best, okay.
हुन्छ, आशीर्वाद दिनुहोस् है। हुन्छ, जान्छु।
केही छैन, एकदम मजाले घुम्नु ल काका, नो वरी। ए खाना पकाउनु हुँदो रहेछ, दुःख दे.
ल हाम्रो समाजको समाज हल बनाइदिने चाहिँ उहाँै हुनुहुन्छ है। याद गर्नुहोस् है यसो। यता हाम्रो दयाहाङ हो, नाम चाहिँ केटा हो हाम्रो।
हात बिगारेर पठाउनु भएको रहेछ। खुट्टा पनि के कसरी लडेर कहाँ ए चिप्लोमै होला।
पहिलादेखि दाजुलाई धेरै दाजुको सपोर्ट गर्नु धेरै माया गरेको छ दाजु।
दर्शकवृन्दहरूलाई म प्रतीक थुलुङबाट नमस्कार टक्राउन चाहन्छु र विशेष गरिकन अहिले घडी हामी बिनय दाजुसँग ऋषिहाट कमानमा क्याम्पेनिङको लागि आइराखेका छौँ र हिजोदेखिकै हामीले क्याम्पेनिङ गरिराखेका छौँ। भोलि हाम्रो ओरेन्ज भेलीमा छ, त्यसरी नै 22 तारिक हाम्रो फेड्रिकमा छ। अनि यस क्याम्पेनिङबाट हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हामीसँग जति पनि जोडिएको माइनोरिटिजहरू छ यो सम्पूर्ण समष्टिमा उहाँहरूसँग हामी बसेर बातचित गरेर यसपालि हामी हाम्रो तर्फबाट बिनय दाजुलाई सकाउने हामीले प्रण लिएका छौँ र जसै गरेर पनि हामीले हाम्रो तर्फबाट कति सक्दो हुन्छ उहाँलाई सहयोग गरेर हामी विजय बनाउनेछौँ। र यस च्यानलबाट म तपाईँहरूलाई यही नै अपिल गर्न चाहन्छु, जतिजना माइनोरिटिजहरू हुनुहुन्छ माइनोरिटिजको हितमा आउनेवाला समयमा उहाँले गएर धेरैवटा कामहरू गर्ने उहाँले वचन दिनुभएको छ। त्यसर्थ तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् ताकि हामी पनि भोलिको दिनमा तपाईँहरूको लागि बोल्न सकौँ। हुन्छ नै माइनोरिटी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको वर्किङ प्रेसिडेन्ट म हो र प्रेसिडेन्ट हाम्रो युथको प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसरी नै हाम्रो स्टेफन, पास्टर स्टेफन राई, त्यसरी नै हाम्रो बोर्डको चेयरम्यान फादर सोलोमन सुब्बा, उहाँ पनि स्वयं क्याम्पेनिङमा हुनुहुन्छ। उहाँ अहिले तल दाजुसँगै, विनय दाजुसँग आउनुहुँदैछ र हामी अलिकति माथि आएर हामी तपाईँहरू सम्पूर्ण माइनोरिटीलाई हाम्रो तर्फबाट यो मेसेज मात्रै हामीले दिन चाहेको हो। सम्पूर्ण तपाईँहरूले माइनोरिटिजले हामीलाई सहयोग गरिदिनुहोस् ताकि भोलिको दिनमा हामी तपाईँहरूको लागि साँच्ची नै उहाँ एउटा सरकारको पक्षको एउटा पार्टीबाट भएर उठिराखेको छ। हामी तपाईँहरूको हरेक कुराहरू हामी बोलेर उहाँसँग हामीले दिलाउन सकेको हौँ भनिकन म अपिल गर्न चाहन्छु र तपाईँहरूले हामीलाई हेल्प गर्नुहुन्छ भन्ने म सहृदयबाट विश्वास गर्छु। हामी एकदमै आशावादी छौँ यसपालि माइनोरिटिजको तर्फबाट हाम्रो नभनेको पनि धेरै नै हेल्प हुन्छ दाजुलाई। प्रत्येक बुथमा नै हामी माइनोरिटिज भएको कारणले गर्दा हामीले भेटेर हामी मिटिङ गरेर सबै कुरा हामीले मिलाइसकेका छौँ र प्रत्येक बुथबाट दाजुलाई माइनोरिटिजको तर्फबाट एकदमै हेल्प हुन्छ।
अब उतै अब यहाँबाट त्यहीँबाट आवाज हाल्नु पऱ्यो। कपिल दाजु तल।
होइन, उकालो आउनु, उकालो आउनु, कम्युनिटी हल ओह्रालो जानुपर्छ।
खोइ भाइ चाहिँ?
कम्युनिटी हल ओह्रालो।
भाइ चाहिँ खोइ?
छिटो छिटो छिटो।
ल भाउजू, योपालि चाहिँ अब हाम्रो यसो धन्यवादी बनेर यसो दाजुलाई।
कम्युनिटी हल ओह्रालो जानुपर्छ कि जम्मै झन्डा।
हजुर, एकदम धन्यवाद है।
फादर पनि आउनु हुँदैछ, ऊ भर्खर आइपुगेछ हो।
हजुर,
अब
कम्युनिटी हलमा आउनु, ओह्रालो, त्यो ओह्रालो।
यहाँनिर यसो हतारमा यसो भइरहेको हजुर हजुर हजुर, एकदम है धन्यवाद अब है,
हुन्छ, के हुन्छ, कमान बसिदिएछ त।
हेलो,
तपाईँ आउनु भएको छ है। अन्त म तपाईँलाई एकदम स्वागत गर्छु है। खुसी लागेको छ किन आफ्नो जातिले यसरी उन्नति गर्दा है।
बुझ्यौ? मा कम्युनिटी हल ओह्रालो आउनु, उकालो आउनु, ओह्रालो त्यो कम्युनिटी हलमा आऊ त, त्यो ओह्रालो।
धन्यवाद तपाईँलाई, किनभने तपाईँ अब हाम्रै है यस्तो हेर्नु कमानको ड्रेसमा भए पनि है अचानक है।
कमान बसे जस्तो हुन्छ।
हजुर, तपाईँलाई एकदम धन्यवाद, किनभने तपाईँलाई अब अरू बेला हामीले भेट्न मौका छैन है, र आज आइदिनु भयो होइन।
माथिल्लो कहाँ छ हाम्रो चाहिँ त्यो हल चाहिँ? माथिको प्राइमेरी स्कुल छ नि, स्कुल चिन्यौ अब?
अनि तपाईँले रेसनमा हाम्रो लागि जति पनि गरिदिनु भएको है, जति पनि असल कामको लागि हामी तपाईँलाई धन्यवाद
झरिदिउँ यता आउनु सुब्बा माथि स्कुल ओह्रालो आऊ।
गाउँको लागि पनि हलहरू बनाइदियो
दिन्छौँ है। हलहरू बनाइदिनु, फेरि प्लस हामीलाई तपाईँले चर्चमा पनि है, हाम्रो यहाँ दयाको चर्चमा चाहिँ है तपाईँले सपोर्ट गरिदिनु, यो चाहिँ हाम्रो चर्च है।
स्कुलबाट आउनु, स्कुलबाट हो,
अनि हामीले तपाईँको लागि धेरै प्रार्थना गरिराखेका छौँ होइन।
स्कुलमा आऊ त लु,
अनि आउँदो दिन पनि तपाईँको असल कामको लागि है हामी कामना गर्छौँ।
गाउँमा पनि
हुन्छ। गुहार माग्दै आएको।
प्रमित भाइको सासु
चर्च र बजार जानेले भाउजू।
26 तारिक एक नम्बरमा छ।
यहीँ भयो ल। ल है मन्दिर जाउँ।
यो मन्दिरको पनि देखाएको थियो अघि भनेको।
ल यता हाम्रो दाजु, ल विनय दाजु।
मन्दिर
गुहार माग्दै आएको।
यसको पनि त्यस्तै हो कि अलिक।
ओ दाइ, यो एरिया चाहिँ तिम्रो हो, तिमी अगाडिबाट हिँड त।
अब यहाँबाट त्यो पैदल यात्रा हिजोसम्म 72 किलोमिटर हिँडिसकेँ। आज फेरि सुरु भयो त, पूजासुजा गरेर अब सुरु गरेको। ऋषिहाटमा छु दिदी।
लगाइदिनु एक एक सबैले। छिटो जानुहोस् त, अब हाम्रो त चर्चहरू लाग्यो है, मान्छे भेट्दैन।
अहिले घुम्दै आउने हो।
ए अँ, त्यो भनेको थियो नि, दिलमले फोन गरेको थियो। कहाँ जान्छ अब यहाँ केटाहरूलाई खोजिदिनुहोस्, कसलाई खोज्नु?
यस्तो भन्ने म अहिले मान्छे चिनाउ भनेको म चिनाउनु सक्छु।
ठिकै छ, ठिकै छ, हामी तपाईँको लागि हेल्प गर्छौँ ल। मैले तपाईँहरू जस्तोको धेरैको घर बनाएको छु, म त पहिलोचोटि आएँ तपाईँको बिचरा।
तर म मर्ने बेला भयो, मलाई चाहे घर दिनुहोस् नदिनुहोस्, मलाई एउटा आशीर्वाद दिनुहोस्।
होइन नि, तपाईँहरूको आशीर्वाद चाहिन्छ हामीलाई ल।
बिस्तारै आउनुहोस्, बिस्तारै।
किन बोर्डबाट फोटो खिचेर लग्यो, पञ्चायत अफिसबाट फोटो खिचेर, हाम्रै गाउँको नानीहरूले फोटो खिचेर लग्यो। म जति काम गर्छु उनीहरूले पुऱ्याइदिन्छ।
दिनुहोस्। तर एउटा मेरो हृदयमा बोकेको पोका आज म तपाईँलाई पोखाउँदैछु। चुडियामाको बाजेले दिनुभएको 1000 पैसा मलाई दैलो बनाउने दिनुभएको।
अलिक खोलिदिनुहोस् न दिदी।
तपाईँहरूले बनाइदिनुहोस् नदिनुहोस्, मलाई आज मेरो हृदयमा बसेको पोकाहरू तपाईँलाई खोलिदिएको हो।
खोलिदिएको ठिकै हो।
यो हेर्नुहोस्, यो तक्ती सबै मैले किनेको, खालि कमानबाट यो 18 च्यादर।
खै तपाईँ किचन चाहिँ
के चाहिँ उतापट्टि छ नानी च्यादरको।
ए उतापट्टि छ है।
कमानको पहिला खरको घर थियो होइन, अब अहिले उहाँले रिटायर भएर यो च्यादर स्यादर लगाएर चाहिँ अब यतिको चाहिँ बनाएर बसेको हो।
हजुर
तर अहिलेसम्म चाहिँ कसैले यहाँको भयो, उहाँको भाइको पनि अब त्यो अवस्थामै छ भनौँ न।
हजुर।
गाउँकोले तिमी एक्लै छौ, तिमीलाई किन घर चाहिन्छ? हावा पानी आउँदा अरूको घरमा गएर सुत्दा नि हुन्छ, तपाईँलाई किन घर चाहिन्छ? मेरै गाउँको मान्छेले भनेको मलाई, म अहिले नाम बताउने नि म बताउनु सक्छु।
हुन्छ छिमा के अरे उहाँ चेयरम्यान
ठिकै छ। विशेष गरी है नमस्कार दर्शकवृन्दहरू, तपाईँले देख्नु भएको छ हरेक कमान बस्ती र प्रत्येक गाउँहरूमा यस्ता निमुखा बोल्नु नसक्नेहरू, वृद्धहरू, विधुईहरू, टुराटुरीहरू धेरै हेलित भएर बसेको हामीले पाएको छौँ।
उहाँ चाहिँ हाम्रो चेयरम्यान हो।
आज सिङताम मोटर धुरामा आउँदै गर्दा उहाँ जस्तो एउटा एकदमै पीडाले, व्यथाले, सबै कुराले थिचेर, गरिबीले थिचेर बसेको आमाले आज धेरै मनको कुराहरू हाम्रो अगाडि राख्नु भएको छ।
हल्का भएर आज मैले भारी बोकिरहेको थिएँ, यो 75 वर्षसम्म मैले भारी बोकेर बस्थेँ, तर आज मैले यो भारी खुल्ला गरेको छु।
अनि उहाँलाई धेरै
तपाईँले घर बनाइदिनुहोस् या नबनाइदिनुहोस्, तर मेरो हृदयमा पोको परेको बातहरू चाहिँ आज तपाईँलाई सुनाएको छु मैले।
हुन्छ, सिधा उहाँको आवाज, तपाईँले उहाँको आवाजमा एउटा पीडा छ, एउटा कष्ट छ, एउटा समस्या छ र आउँदो दिनहरूमा निश्चय नै म फेरि पनि भोटपछि तपाईँलाई भेट्न आउँछु ल, पक्का आउँछु ल, पक्का पक्का आउँछु, वचन हो यो मेरो, बोजू म पक्का आउँछु तपाईँकोमा ल।
वचन दिनुहुन्छ? बोजू म आउँछु भन्नुहोस्, वचन दिनुहोस्। तिमीलाई आशीर्वाद छ मेरोबाट सधैँ।
हुन्छ हुन्छ हुन्छ, एकदमै हुन्छ
तिमीलाई यसरी हामी बुढी मान्छे दुःख पाएको बुढाबुढीहरूलाई एक्लो औरत घरमा बसेर आँसु आँखाभरि आँसु बोकेर बस्ने बुढीको आशीर्वाद तिमीलाई सधैँ।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद धन्यवाद।
तिमी माथि माथि भएर जानु, सबैलाई आशीर्वाद दिनु, सबलाई दया गरिदिनुहोस्।
आउनुहोस् बिचरा ल।